साप्ताहिक 17 वर्ष पुरा गरी 18 वर्षमा प्रवेश गरेको अवसरमा आफ्नो मन्तव्य दिनुहुँदै नेकपा एमाले उदयपुरका अध्यक्ष परमेश्वर घिमिरेज्यूलाई आफ्नो कुरा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम बुद्धि चामलिङलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँसम्म आएर मेरो चाहिँ शुभकामना सन्देश दिनका निम्ति तपाईँ आइपुग्नु भएको छ। खास गरी माझखर्क साप्ताहिक हामीले उदयपुर जिल्लाको निरन्तर पत्रिका प्रकाशनको सन्दर्भमा हामीले चाहिँ विगतमा फर्केर हेर्ने हो भने माझखर्क साप्ताहिक नै निरन्तर रूपमा प्रकाशित हुने पत्रिकाहरूमध्ये पहिलो पत्रिका हो। त्योभन्दा अगाडि पनि विभिन्न खालका पत्रिकाहरू चाहिँ प्रकाशन नभएको होइनन्, तथापि माझखर्क आजका दिनसम्म आइपुग्दाखेरि आज चाहिँ माझखर्क दैनिकको रूपमा हामीले पाइसकेका छौँ।
साप्ताहिक मुलुकी दैनिक हो, माझखर्कै सहप्रकाशन मुलुकी दैनिक, माझखर्क साप्ताहिक नै छ,
मुलुकी दैनिकको रूपमा माझखर्ककै सहप्रकाशनको रूपमा चाहिँ हामीले पाइरहेका छौँ। र माझखर्क प्रकाशन जुन ग्रुप छ, यो ग्रुप आज चाहिँ अनलाइन टिभीको मार्फतमा, अनलाइन पत्रिकाको मार्फत जनताको बिचमा सूचना सम्प्रेषण गरिरहेको छ। आज 17 वर्षमा पुरा गरिसकेको सन्दर्भमा हामीले यसको निरन्तर प्रगतिको रूपमा चाहिँ प्रगति अगाडि बढोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छौँ।
पुरा गरी 18।
खास गरी माझखर्क साप्ताहिक पत्रिकाले उदयपुर जिल्लाको पत्रकारिता क्षेत्रमा एउटा चाहिँ महत्त्वपूर्ण योगदान पुर्याएको छ। आज पत्रकारिताको क्षेत्रमा काम गर्ने धेरै मान्छेहरूको उत्पादन सुरुको बिन्दुमा हामीले हेर्ने हो भने माझखर्क साप्ताहिकबाटै काम गरेका मान्छेहरू हामीले यो पत्रकारको रूपमा पाएका छौँ। यो प्रकाशन गर्ने, यसको सम्पादकको रूपमा काम गर्ने, अगाडि बढ्ने महेश्वर चामलिङ, जसलाई एउटा पत्रकारिता जगतमा एउटा मूर्धन्य व्यक्तित्वको रूपमा हामीले चाहिँ चिन्छौँ। उदयपुर जिल्लाको सन्दर्भमा हामीले गर्दाखेरि उहाँले निरन्तर पत्रकारिता गर्नुभयो र मोफसलमा उहाँको पत्रकारिता एउटा निष्ठाको पत्रकारिता, इमान्दारिताको पत्रकारिता को रूपमा हामीले पाएका छौँ। अझै पनि उहाँले निरन्तर रूपमा आज माझखर्क साप्ताहिक सँगसँगै मैले मुलुकी जोड्नै पर्छ, मैले माझखर्कलाई नै दैनिक भनेर भने तथापि त्यो होइन रहेछ, मुलुकी दैनिकको रूपमा आज हामीले चाहिँ पाइरहेका छौँ, माझखर्क साप्ताहिकको रूपमा पाइरहेका छौँ, मुलुकी दैनिकको रूपमा हामीले पाइरहेका छौँ। र त्यो एउटा यस्तो ठाउँमा त्यो यी पत्रिकाहरूले, यी चाहिँ प्रकाशनहरूले काम गरिरहेका छन् जसले ओझेलमा परेका समाचारहरूलाई नपाएका, एउटा समाचार बन्न चाहिँ नपाएका समाचारहरू, जो एउटा चाहिँ त्यो बन्नुपर्ने समाचारहरू छन्, त्यो समाचार बन्न नपाएका चिजहरूलाई पनि उहाँहरूले उठान गर्नुभएको छ। र यसले पत्रकारिताको क्षेत्रमा कुरा मात्र नभएर समाजको परिवर्तनको सन्दर्भमा, राजनीतिक परिवर्तनको सन्दर्भमा, मुलुकलाई समृद्ध बनाउने सन्दर्भमा, मुलुकका जनतालाई चाहिँ सुखी बनाउने सन्दर्भमा यी पत्रिकाहरूले निरन्तर कामहरू गरिरहेका छन्, अगाडि बढिरहेका छन्। र यो अवसरमा, यो 17औँ वर्षको प्रवेश गरेको अवसरमा म माझखर्क साप्ताहिक, मुलुकी दैनिक लगायत यस मिडिया चाहिँबाट हामीले प्राप्त गरिरहेका जुन समाचारका चाहिँ छन् मिडिया जस्तो अनलाइन पनि छ, यी सबैलाई म निरन्तर प्रकाशित होस्, निरन्तर जनतालाई सुसूचित गर्ने चाहिँ काममा अगाडि बढिरहोस् र प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। यो मिडियामा काम गर्ने कार्यरत सम्पूर्ण मिडियाकर्मी साथीहरू जो श्रमजीवी पत्रकारहरू हुनुहुन्छ, उहाँहरूको पनि उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु। अहिले मुलुक एउटा कोरोनाको कहरबाट अगाडि बढिरहेको छ। दोस्रो भेरिएन्टले मुलुकमा निकै नै आक्रान्त बनाइरहेको छ। त्यो आक्रान्त सँगसँगै उदयपुर जिल्ला पनि अछुतो छैन। उदयपुर जिल्लामा पनि लगभग 700 भन्दा माथिको हाराहारीमा आज चाहिँ कोरोना पोजिटिभ देखिएको स्थिति छ र मृत्यु हुने सङ्ख्यामा पनि लगभग 30 भन्दा माथिको हाराहारीमा मृत्युको सङ्ख्या पनि पुगिसकेको छ। हामी सामाजिक दूरीलाई कायम गरेर फेरि पनि हाम्रा चाहिँ दिन दैनिक अपरिहार्य कामहरूदेखि बाहेक अन्य कुराहरूलाई हामीले अहिलेको अवस्थामा थाती राखेर हामी घरभित्रै बसेर सामाजिक दूरी कायम गरेर हामीले चाहिँ यो कोरोनालाई पराजित गर्न जरुरी छ। नेपाल सरकारले खोपको व्यवस्थापन गरिरहेकै छ। अब चाँडै नै नेपाल सरकारले त्यो खोपको पनि व्यवस्थापन गर्नेछ र सबै नेपाली जनतालाई खोप लगाएर कोरोनाबाट मुक्त गर्ने अभियानमा नेपाल सरकार लागेको छ र यो क्षेत्रमा यो काममा यो अभियान पुरा गर्ने र कोरोना कहरबाट बचाउनका निम्ति हामी सबैको दायित्व पनि हो।
हामी सबै मान्छेहरूले, सबै चाहिँ नागरिक समाजले, मिडियाले लगायतका चाहिँ सङ्घ संस्थाहरूले सबैले हामीले सरकारलाई सहयोग गर्नुपर्छ र हामीले कोरोनालाई पराजित गर्दै हाम्रा चाहिँ अग्रगामी दिशातर्फ मुलुकलाई बढाउने काममा हामी अगाडि बढ्नुपर्छ। त्यसका निम्ति सबैजनाले आफ्नो ठाउँबाट आफ्नो तरिकाले सबैले सहयोग गरौँ, सबै तर तब्काबाट चाहिँ यो खालको कुरालाई अगाडि बढाएर लिएर जाउँ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।
धन्यवाद।